नेपालमा रहेको 77 जिल्ला मध्ये बर्दिया जिल्ला एक सुक्खा क्षेत्र रहेको जिल्ला हो। यहाँ निकै गर्मी हुन्छ। बर्खायाममा पानी नपर्दा कुनै अन्नपात लगाउँदा उत्पादन पनि हुँदैन थियो। आकाशे पानीले मात्र अन्न उत्पादन नहुँदा किसानहरू निकै चिन्तित हुन्थे। यहाँ पहिले सिँचाइको सुविधा नहुँदा किसानहरूले सबै मिलेर महिनौ दिन लगाएर परम्परागत रूपमा कुलो खनेर खेतमा पानी ल्याउने काम सुरु गर्थे। कुलो खन्ने काम निकै कठिन थियो। बिहानै उठेर भटौर अर्थात् खाना र कोदाला झारपात लिएर बबै नदीमा बाँध बाँधेर पानी ल्याउनको लागि सबै किसानहरू बेगारी अर्थात् निशुल्क श्रम दान गर्न जान्थे। यसरी प्रत्येक वर्ष कुलो सरसफाई गर्दा गर्दा किसानहरू थाक्थे। पानी नपर्दा किसानहरू मिलेर पानी पार्ने देउता देउकुवा, रौतनिया, जलदेवी भन्ने ठाउँमा धुरिया पूजा गरेर ठुला ठुला राँगा, सुँगुर, कुखुराको बलि दिने गर्थे।
यो गाउँको कुलो सफाइ गर्ने धुरिया कुलो पश्चात हामी धुरिया पूजा गर्न गइरहेका छौँ। यो धुरिया पूजाको मूल उद्देश्य भनेको मनसुन र धरतीको मिलन गराउने पूजा यसको महत्त्व रहेको छ। हाम्रो थारू समुदायको यो धुरिया पूजा गर्ने जुन परम्परा छ, हामी मुख्य बाली धानलाई मानेर धानको सुरुवात यो बिउ राख्ने सुरुवात त्यो अवस्थामा यो बिउ धुरिया पूजा गर्छौँ र अनि यो धान बाली भित्राउँदाखेरि लुवाङ्गी पूजा गर्छौँ र त्यस बिचमा हामी यो धान पसाउने बखतमा हामी हरेरी पूजा भन्ने हामीले तीन चरणको पूजा हामी वर्षमा चाहिँ गर्छौँ। पूजामा लाग्ने सामग्रीहरूमा अलि बलि दिने चलन छ। यसमा पनि केही परिवर्तन भएको छ। पहिला धेरै सङ्ख्यामा सुँगुरका पाठाहरू र कुखुराका चल्लाहरू लाग्ने गर्थ्यो भनेपछि अहिले त्यसलाई चाहिँ कम गरिएको छ। एउटा सुँगुरको पाठा र 9वटा चल्ला यो देवी देवताको नाममा चाहिँ भाकल गर्ने चलन रहेको छ। खास गरी यो धुरिया पूजा भन्नाले हाम्रो कृषि र सिँचाइसँग पनि जोडिएको कुरा हो। यसमा हजुरको हामीले कृषि गर्ने क्रममा चाहिँ हाम्रा पशु चौपायाहरूको मृत्यु नहोस्, यस गाउँमा चाहिँ घर परिवारमा बालबच्चामा चाहिँ सुख शान्ति होस्, दुःख पीडाहरू नहुन्, बिरामी नहोस् भन्ने कुराहरू पनि यसमा जोडिएको हुन्छ र सबै हाँसी खुसी चाहिँ रहून्, सुख शान्ति रहोस् अनि सबै पञ्चकोशी देवी देवताले हाम्रो गाउँकै समाजकै चाहिँ रक्षा गरून्, हाम्रो परिवार लगायत सम्पूर्ण समाजको रक्षा गरून् भन्ने पनि प्रार्थना हुन्छ। यसरी चाहिँ यो धुरिया पूजा चाहिँ पुज्ने गरिन्छ।
यसरी कुलो खन्न, सरसफाई गर्ने, पूजा गर्ने गर्दा पनि खेतमा सिँचाइ नपुग्दा अन्न उत्पादन गर्न निकै समस्या थियो। विगतमा किसानहरू निकै मार्कामा परेको देख्दा बर्दियाको किसानलाई सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बर्दिया जिल्लामा सिँचाइ प्रणालीको विकासका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास संस्था आइडिई को संलग्नतामा विक्रम सम्वत 2024 देखि अध्ययन थालिएको बबै नदीको पूर्वमा करिब 19,000 हेक्टर, पश्चिमतर्फ 21,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2035 सालमा सो क्षेत्रको सम्भाव्यता अध्ययन सम्पन्न गरेको थियो। अन्तर्राष्ट्रिय विकास संस्थाको सहयोगमा प्रथम चरणको 2038 सालदेखि 2040 सालसम्मको विस्तृत इन्जिनियरिङ डिजाइनिङको कार्य सम्पन्न भएको र सो डिजाइनिङमा बबै नदीमा साइफन निर्माण गरी पश्चिमतर्फ सिँचाइ प्रणालीको विकास गर्ने प्रस्तावना गरिएको थियो। बबै नदीको पश्चिमतर्फ साइफन निर्माण पश्चात मूल नहर मार्फत पानी सिँचाइ थालेपछि अहिले पश्चिमतर्फका खेतहरू हरियाली छाएको छ। पश्चिमतर्फका कृषकहरूले पनि पहिलेको पीडा भुल्न थालेका छन् र घर छेउमा निर्माण भएको नहरले आफूहरूले खुसी पाएको बताएका छन्। संयुक्त राष्ट्र संघ विकास कार्यक्रमको आर्थिक सहयोगमा यस बबै सिँचाइ आयोजनाको निर्माणदेखि पूर्वमा करिब 19,000 हेक्टर तथा पश्चिममा 21,000 हेक्टर जमिनलाई सिँचाइ योग्य बनाउने भनी 2040 सालमा विस्तृत इन्जिनियरिङ डिजाइनिङ पश्चात बबै नदीमा साइफन निर्माण गरी पूर्व पश्चिमतर्फ सिँचाइ पुर्याउनको लागि नहर निर्माणको लागि विश्व बैंकको ऋण सहयोग प्राप्त नहुने भएपछि नेपाल सरकारले आफ्नै स्रोतमा प्राथमिकतामा राखी काम सुरु गर्यो। बर्दिया जिल्लाको राष्ट्रिय गौरवको सिँचाइ आयोजना प्रथम चरण अन्तर्गत मार्गमा पुल सहितको बाँध निर्माण गरेपछि परम्परागत रूपमा किसानहरूद्वारा सञ्चालित बुढी कुलो, मझरा कुलो, राजकुलो, ढाढुवारको कुलो गरी करिब 19,000 हेक्टरमा सुविधा दिनलाई निर्माण गर्यो। बबई नदीको साइफन सहित अन्य संरचनाहरूको विस्तृत इन्जिनियरिङ डिजाइनिङको कार्य 2058मा सम्पन्न भएपछि बबई नदीमा साइफन, ढोढरी नहर तथा नहर संरचनाहरूको निर्माण कार्य भयो। साइफन तथा लिङ्क नहर र अन्य नहर साइफनहरूको निर्माण भई परम्परागत कुलोहरूको संरचनाबाट ढोढरी तथा जम्टी बरगडातर्फ पानी सञ्चालन भइसकेको अवस्था छ। बर्दिया जिल्लाको राष्ट्रिय गौरवको आयोजनाका रूपमा चिनिएको बबई सिंचाई आयोजनाको निर्माणपछि अहिले स्थानीय बासिन्दाहरूमा खुसी छाएको छ। वर्षौं पहिलेदेखि परम्परागत रूपमा बबई नदीमा कृत्रिम बाँध निर्माण गरी पानी सिंचाई गर्दै आइरहेका बर्दियाको ढोढरी, सानोसिरी, टारताल, बगनाहा, नेउलापुर, बरगडाहाका स्थानीय बासिन्दाहरूलाई बबई सिंचाई आयोजनाले पश्चिम मूल नहर निर्माण गरे पछि अहिले स्थानीय बासिन्दाहरू परम्परागत सिंचाईबाट वैज्ञानिक सिंचाईतर्फ आकर्षित समेत हुन थालेका छन्। आर्थिक वर्ष 2049-50 देखि सुरु भएको बबई सिंचाई आयोजनाको सुरुको काममा बबई नदीमा हेडवर्क्स तयार गरी पूर्वतर्फ सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको भए पनि बबई नदीको पश्चिममा पर्ने ढोढरी, बगनाहा, सानोसिरी, टाराटाल, बरगडाहा, गुलरिया लगायतका स्थानहरूमा सिंचाई पुर्याउने उद्देश्यले बबई नदीमा आर्थिक वर्ष 2067-68मा साइफन निर्माण कार्य सुरु गरी 69-70मा 44 करोड 24 लाखको लागतमा साइफन निर्माण सम्पन्न गरिएको थियो। पश्चिमतर्फ साइफन निर्माण भएपछि अहिले पूर्व र पश्चिमतर्फ पानी सञ्चालन भइरहेको छ। दुवैतर्फ नै अहिले पानी सञ्चालनमा आएपछि स्थानीय कृषकहरू समेत खुसी देखिएका छन्। बबई नदीदेखि पश्चिमतर्फ अहिले 28 किलोमिटर मूल नहरबाट पानी सिंचाई भइरहेको छ भने मूल नहरबाट परम्परागत जम्टी कुलो, बरगडाहा कुलो, ढोढरीको कुलो मार्फत अहिले जनताको घर घरमा पानी सिंचाई सुरु गरिएको छ।
नहर के उचनाए रहे तो प्रत्येक साल कोरी जाए ढुरिया कुलवा बैसाख ठन यहाँ से अरे ढुंगहुआ ठन से कहे परल हुई पुगाई बरगडहा ढुरिया कुलवा घामे में डुप्पस घामे में करीब करीब 2 महीना कोरी। तो ढुरिया कुलो कोर के ओराए तब बियार उआर बोई तब जाके खेती लगाए लागी तो बड़वार बहिया इटी की बस जम्मै बंधुआ फोड़ ले जाए लदियम। तब घारा मुन्ना हिये से घारा कट्टो झाला टंगाई तो भटौर ले तो झप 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 जाई तो बांधे बड़ा हैरान हुए। और पहले तो ढुरिया कुलवा ओराए तो है माघ पूस थन अगाड़ी बंडिया ढुंगा लाद लाद तरबंधन करी। अब किसानन के जगह कटे लागल तो खुशी नहीं हुई वो बारे में। अब दुख पहले खर दुख नहीं करे परस कुला उला नहीं कोरे जाए परस तो खुशी बाती कहे पड़ल। अब पहले तो बड़ा दुख रहे तर रात दिन कुलो कोरी कोरी फिर जब मैं बराबर हो जाए खेती पाती करे छोड़ के जाए तो दौड़ दौड़ कूला कोरे बीमार हो जाए कोरट कोरट ढेर फुलवा पकड़ लेन दवाई कराई तो दवाई अपन कराए पड़े। अब समेटी तो कहाँ कराए तो वो सोच के ऊँचा से तो सुविधा बा तो खुशी कहे पड़लाती। जगह जमीन कटे लागल तो वो बेला थोड़ा पीर पड़ते हैं तो दुख मानते हैं। अब अंतिम मन तो सरकार के बजट से बनाए। अब मूल नहर बना के से कि तो शाखा नहर हमरन के गांव गांव में बढ़िया मोहरा और जस्ते फुटना फुटना ठाउँ ठान बना दे तो और मजा होई। अब वो तो मूल नहर बना के ले जाए अब उनके शाखा जौनी कुलवा बाट जहाँ जहाँ एकर मरम्मत नहीं कर दी तो हमन के तो थोड़ा पानी अबो करी तो ये हो जाए हो जाए झगड़ा लड़ाई करती रहा तो वह तनिक सोचाई बा हजुर।
माने बहुत सुविधा होइला कुलो के बारेमा उतना नहीं हैरान होते हैं। खाली अपन यह मोहर ठन से जीठे सारे वही एक रोज सरकार भर निपटा देते हैं।
सुविधा।
हाँ, वह यह अपन अपन खेतों में नहरी झरते हैं। बहुत सुविधा होला पहले से तो। अरे हाँ, खुशी तो आती है।
पहिले पहिले सुक्खा हुँदा बुहारी धान छर्ने, खल्ला खेतमा मात्रै धान रोप्ने र अरू पर्ती खेत रहन्थ्यो, खान पुग्दैन थियो। समयको रफ्तारसँगै अहिले जसरी बबई सिंचाई आयोजनाले काम गरिरहेको छ, त्यसले गर्दा विगतमा भन्दा अहिले जनताको घर दैलोमा सिंचाई सुविधा पुर्याउन कार्यालय सफल भएको छ। त्यसैले अहिले जनताहरू खुसी छन्।
पहिला पहिला यो नहरको अवधारणा थिएन, तथापि धोडरी नेपालकै सन्दर्भमा हेर्ने हो भने धोडरी कुलो भनेर धेरै पुरानो कुलो, बबईबाट करिब करिब 150-200 वर्ष पुरानो इतिहास छ। यहाँका किसानहरू आफ्नै तरिकाले कुलो खनेर धोडरीसम्म पुर्याएका थिए र त्यो कुलो साबिकको धोडरी, सूर्यपटुवा र बगनाहा गाविसमा पानी लाग्दथ्यो भने हाल त्यो साबिकको धोडरी कुलो विस्तार भएर सानोसिरी, ताराताल र गुलरिया नगरपालिकाको वडा नम्बर 1 सम्म अहिले विस्तार भएको छ। त्यही कुलोलाई नेपाल सरकारले बबई सिँचाइ योजना अन्तर्गत पश्चिमी बबई सिँचाइ परियोजना जुन बबईको पश्चिमतिर पर्दछ, करिब करिब 21,000 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने योजना अनुरूप दुईवटा कुलाहरू धोडरी कुलो र बरगदहा कुलोलाई एउटैमा अहिले एकीकरण गरेर त्यो विस्तार गरेको छ। हिजो हामी खेती गर्दाखेरि सबै कामहरू कुलो खन्नेदेखि लिएर कुलोको मुहान, विशेष गरेर बबई नदीमा बाँध बनाउने सम्मको काम किसानहरू आफैले गर्नु पर्थ्यो र करिब 1-1.5 महिना लाग्थ्यो। त्यो धेरै कठिन परिस्थिति थियो भने अहिले नेपाल सरकारले बजेट छुट्याइसकेपछि नहरहरू बनेको छ। मूल नहर साइफन बनाएर सुरुङ मार्फत बबई नदीलाई क्रस गरेको छ र त्यसपछि दुईवटा मूल नहरहरू फेरि बरगदाको नहर र यतातिर धोडरीतिर आउने मूल नहरहरू, करिब करिब धोडरीतिर आउने मूल नहर 20 किलोमिटर जति निर्माण भइसकेको स्थिति छ। तथापि बीचबीचमा अझै पनि पक्की बनाउने काम भइराखेको छ र मोहडाहरू प्रशाखाहरू शाखाहरू छन्, ती शाखा र प्रशाखाहरूका मोहडाहरू बनाउने काम भइराखेको छ। त्यसकारणले अहिले धोडरी क्षेत्रमा जुन पानी लाग्नुपर्ने हो 12 महिना, त्यो स्थिति भइसकेको छैन, त्यो निर्माण प्रक्रियामै छ। तथापि अहिले कुलो खन्नेदेखि लिएर जुन बाँध बनाउने कुराहरू छन् त्यो कुराबाट हाम्रो किसानहरू अहिले छुटकारा पाएका छन् र आगामी दिनमा त्यसले झन् राम्रो गर्ला भन्ने हामीलाई विश्वास छ।
पहिले भन्दा अहिले धेरै सहज भएको छ। तर मझरा, बुढान, फेनापट्टिका शाखा प्रशाखाको बबई सिंचाईले अझै नहरहरू बनाउनु पर्ने माग पूर्वी बबई सिंचाई जल उपभोक्ता समितिको सचिव चक्र थारूले बताउनु भएको छ।
सिँचाइ त अझ चाहिँ सबैतिर पुगेको छैन, किनभने पहिले परम्परागत कुलो अब तपाईँको मन्झरा, बुढान अनि फेनापट्टि थियो, जस्तै चाहिँ जुन चाहिँ साबिक बनियाभार, पटनाहा, ढढुवार यिनी थिए नि, चारवटा मगरा गाविस, चारवटा गाविस, यही भित्र नै पहिले परम्परागत कुलो खनेर चाहिँ हाम्रा किसानहरू, हाम्रो बुवा आमाहरू चाहिँ के बाजेहरू आफै कुलो बनाएर चाहिँ ल्याएका हुन्। र हाल अहिले अब नहर प्रणाली सञ्चालन भएपछि जहाँ पानी पुगेको छैन, पानी नपुगेको ठाउँमा चाहिँ पानी पुगाउने चाहिँ लक्ष्य लिएको छ। त्यस कारणले गर्दा अब पानीको पनि अलिक कमी हुने, पहिले खेलाएको पानी र पानी पनि प्रशस्त मात्रामा खेलाउन पाइन्थ्यो, अब चाहिँ धेरै ठाउँमा पानी पठाउनु पर्ने भएको कारणले पुगाउनु पर्ने कारणले चाहिँ पानीको कमजोरी पनि छ। र यहाँको उसमा हेर्दा धेरै चाहिँ जग्गा चाहिँ सिपेज हुने, जस्तै नदीको पानी नदीमै जान्छ, जस्तै नहरबाट ल्यायो माथि ज्योतिपुरदेखि लिएर चाहिँ त्यही खोलामा झर्छ, नदीमै जान्छ। अनि त्यसै गर्दा गर्दै चाहिँ ठाउँ ठाउँमा नदीको पानी नदीमै गएको कारणले गर्दा चाहिँ पानी चाहिँ कमजोरी हुन जान्छ। यसलाई चाहिँ अब जहाँसम्म सिँचाइले हामी सिँचाइमा पनि भनिराखेका छौँ आयोजनासँग, यसलाई यो सिपेज नहुन दिनको लागि अब के के काम गर्ने त? अब त्यो झरनको पानी खोलाको खोला नदीमा जाने पानी चाहिँ यसलाई पनि उपयोग गर्ने चाहिँ एउटा योजना बनाउनुपर्छ भन्ने हाम्रो माग पनि छ।
आर्थिक वर्ष 2049-50 देखि सुरु भएको बबई सिँचाइ आयोजनामा सुरुको काममा बबई नदीमा हेडोक्स तयार गरी पूर्वतर्फ सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको भए पनि बबई नदीको पश्चिममा ढोढरी, बगनाहा, सानोसिरी, टाढाटाल, बरगदहा, गुलरियामा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बबई नदीमा आर्थिक वर्ष 2067-68 मा साइफन निर्माण कार्य सुरु गरी 69-70 मा 44 करोड 24 लाखको लागतमा साइफन सम्पन्न गरिएको छ।
अब हेर्नुहोस्, यो बबई सिँचाइ आयोजना बर्दिया जिल्लाको 36,000 हेक्टर सिँचाइ योग्य जमिनमा, खेतीयोग्य जमिनमा व्यवस्थित सिँचाइ संरचना निर्माण गरी वर्षैभरि सिँचाइ सुविधा पुर्याउने उद्देश्यले स्थापना भएको आयोजना हो र यो राष्ट्रिय गौरवको आयोजना पनि हो। र यसमा मुख्यतया पूर्वी मूल नहर प्रणाली करिब 34 किलोमिटर छ भने पश्चिमी मूल नहर प्रणाली 43 किलोमिटरसम्म रहेको छ। यो आयोजना तेर्सो गुरु योजना अनुसार 74-75 सम्ममा सक्ने लक्ष्य राखिएकोमा सो हुन नसकी र उही कार्यहरू पनि नभइकन यसको स्कोप भन्छ, कार्यक्षेत्र पनि बढ्यो र त्यो हिसाबले गर्दा हामी 78-79 सम्म सम्पन्न गर्ने गरी गुरु योजना 12 अरब 36 करोडको स्वीकृत गरेका छौँ। त्यही अनुसार अहिले हामीले निर्माण कार्य गरिरहेका छौँ। र यो पूर्वमा हामीले 34 किलोमिटर मूल नहर प्रणाली जुन छ यसको बिचमा 4-5 किलोमिटर मूल नहर सम्पन्न भइसकेको अवस्था थिएन र यसलाई हामीले अहिले गत वर्ष लगाएको ठेक्कापट्टाको कामहरूबाट अहिले सम्पन्न गर्ने लक्ष्य राखेकोमा हाम्रो केही ठाउँहरूमा अब सम्पन्न योजना त सम्पन्न चाहिँ किलोमिटर 34 किलोमिटरै सम्पन्न हो। त्यसमा पनि रिमोडलिङ कार्यहरू भनौँ न, त्यसको क्यापासिटी डेभलपमेन्टका र लाइनिङ गरेर स्तरोन्नति गर्ने कार्यहरू गरेर केही 1-1.5 किलोमिटर बाँकी रहेको अवस्था छ। त्यो बाहेक सम्पूर्ण 34 किलोमिटर सम्पन्न हुन्छ यो वर्ष भने पश्चिम मूल नहर प्रणाली करिब 43 किलोमिटर यो गुलरियाभन्दा पनि तल नेपाल इन्डियाको बोर्डर रत्नापुर सम्म पुर्याउने हामी लक्ष्य राखेका हौँ। त्यहाँको क्षेत्रसम्म चाहिँ सिँचाइ पुर्याउने गरी 43 किलोमिटर नहर मूल नहर प्रणाली बनाउने लक्ष्य राखिएकोमा हामी 20 किलोमिटरसम्म गत वर्ष सम्पन्न गरिसकेका थियौँ। त्यसमा 20 किलोमिटरको केही खण्डमा लाइनिङ गर्ने, रिमोडलिङ गर्ने र क्यापासिटी इम्प्रुभमेन्ट गर्ने र केही संरचनाहरू निर्माण गर्ने अनि 20बाट 28 किलोमिटर जुन 3-4 वर्ष अगाडिबाट जग्गा अधिग्रहणको विवादले रोकिएको अवस्था थियो, त्यसमा हामीले यो वर्ष जग्गा अधिग्रहणको सम्पूर्ण समस्याहरू समाधान गरेर जनताहरूलाई चाहिँ मुआवजा निर्धारण भई लगभग लगभग 50% भन्दा बढी जनताहरूलाई मुआवजा निर्धारण के अरे मुआवजा पनि बुझाइसकेको अवस्था छ। त्यो भएको हुँदाखेरि अब त्यसमा पनि हामी केही काम सुरु गरेका छौँ। अहिले 400-500 मिटर काम सुरु भएको छ म पक्की नहर निर्माण गर्ने काम। र गत वर्ष सरी आगामी वर्ष हामी 28 किलोमिटर त्यहाँ खैरापुर क्षेत्र भन्छ पर्वतिया मन्दिर, त्यो क्षेत्रसम्म चाहिँ मूल नहर सम्पन्न गर्नेछौँ, गर्ने गरी लक्ष्य राखेका छौँ भने अब गत वर्ष नै हामी 28 देखि 43 किलोमिटरको क्षेत्रमा विस्तृत सर्वेक्षणका क्रियाकलापहरू र पश्चिमी मूल नहर प्रणालीको विशेषतः यो ढोडरी मूल नहर प्रणाली किसानद्वारा व्यवस्थित सिँचाइ प्रणाली भएको र यसमा विभिन्न शाखाहरूबाट पानी दिने काम चाहिँ भएको र ती शाखाहरूलाई व्यवस्थित रूपले त्यसको व्यवस्थित विकास हुन नसकेको अवस्था हुँदा त्यहाँबाट हामी पानी धेरै दिएर पनि त्यसको सदुपयोग हुन नसकेको र किसानहरूले राम्रोसँग त्यसलाई उपयोग गर्न नसकेको अवस्था हुँदाखेरि हामी त्यो कमान्ड एरिया डेभलपमेन्ट भन्छ हाम्रो इन्जिनियरिङ भाषामा, त्यो चाहिँ कमान्ड एरिया डेभलपमेन्टका क्रियाकलापहरू र शाखा उपशाखा नहर निर्माण कामहरू आगामी वर्षदेखि हामी एकदम घनीभूत रूपमा अगाडि बढाउँछौँ पश्चिममा। भने पूर्वमा हाम्रो मुख्यतया यो परम्परागत रूपमा पहिले चाहिँ अभियानको बेलामा चाहिँ जुन निर्माण भए 17वटा चाहिँ सेकेन्डरी क्यानल छ, 4वटा ठुला ठुला ब्रान्च क्यानलहरू छन्। अब यो यिनीहरूको टेल इन्ड भन्छौँ हामी, टेल इन्डसम्म पानी पुर्याउने हाम्रो लक्ष्य भए तापनि हामीले चाहिँ अहिलेसम्म पुर्याउन नसकिरहेको अवस्था हो। त्यसमा दुईटा कारण छ। एउटा कारण बर्खामा चाहिँ बबई नदीमा एकदम अत्याधिक पानी हुने र हिउँदको समयमा त्यसको क्यापासिटी घटेर एकदमै कम हुने, यसमा धेरै नै फ्लो कम हुने हुँदा हामीले चाहेर पनि तलसम्म पानी दिन नसकेको एउटा अवस्था हो भने अर्को कुरा हामीले तलसम्म पुग्ने गरी संरचनाहरू निर्माण पनि गरिसकेको र ती संरचनाहरूको क्यापासिटी त्यो अनुसार विकास हुन पनि नसकेको र विस्तार हुन पनि नसकेकोले गर्दा यो चारवटा मुख्यतया B1 बाट B4 सम्म र सेकेन्डरी 17वटा क्यानलहरूमा हामी अहिले पनि हामी त्यहाँ निर्माण कार्य गरिरहेका छौँ, क्यापासिटी डेभलपमेन्टका क्रियाकलापहरू। र गत वर्ष केही रनिङ क्रियाकलापहरू छन्, केही यो वर्ष हामीले सुरु गरेका छौँ र आगामी वर्ष चाहिँ अझ हामी हाम्रो मुख्य टार्गेट भनेको यसको सबभन्दा अन्तिम लास्ट पोइन्ट भनेको B3S5 भन्छ। यो जमुनी भोलागढी जमुनी एरिया हुँदै तल डाँफे नेपाल भारत सिमानासम्मको एरियामा हामी सिँचाइ पुर्याउने गरी पूर्वतर्फ लागिरहेका छौँ भने पश्चिमतर्फ पनि नेपाल इन्डियाको सिमानासम्म पुर्याउने गरी हामी भैरी बबई डाइभर्सन आयोजनाबाट आएको पानी जुन 40 क्युमेक्स पानी आउँछ त्यो पानीलाई हाम्रो हिउँदमा एकदमै कम भएको बेलामा पनि बबई नदीमा 5 क्युमेक्स पानी हुने हुँदा त्यो 40 क्युमेक्स पानी जोडिसकेपछि हामी पूर्व र पश्चिम गरी 36,000 हेक्टरमा पूर्वमा हामी 21,000, पश्चिममा 15,000 क्षेत्रमा व्यवस्थित र भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराएर बाह्रै महिना सिँचाइ उपलब्ध गराउने जुन सरकारको लक्ष्य हो त्यसमा चाहिँ हामी एकदमै लागिरहेको अवस्था हो अहिलेको।
2071 श्रावण 28 देखि 30 गतेसम्मको बाढीले क्षतिग्रस्त बनाएको नहर थियो। सो साइफन 2073 असारसम्म पुनः निर्माण भइसकेको छ र पानी सञ्चालन भइरहेको छ। यस आयोजनाले हाल 12 अर्ब 56 करोड 33 लाख 80 हजारको गुरु आयोजनामा 2074 साल स्वीकृत भई अब 2078-79 मा नहर सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजनाले शाखा प्रशाखा गरी पश्चिममा 43 किलोमिटर नहर सम्पन्न गर्ने लक्ष्य लिएको छ। पूर्वमा 33 किलोमिटर गर्ने लक्ष्य आयोजनाको छ। पूर्वमा मूल नहर लाइनिङ, कमान्डिङ एरिया, झरन, डेन्जर निर्माण, कटान रोकथाम, शाखा प्रशाखा नहरहरू सुदृढीकरण गर्दै 19,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याई पानी सञ्चालन गरिरहेको बबई सिँचाइ आयोजनाको प्रमुख कुञ्जन भक्त श्रेष्ठले बताउनुभयो।
बबई राष्ट्रिय गौरव आयोजनाले अहिले 74-75 सम्म चाहिँ पूर्वतिर चाहिँ पूर्वी मूल नहरबाट 18,000 हेक्टर र पश्चिमी मूल नहरबाट चाहिँ 11,000 हेक्टरको चाहिँ कमान्ड एरिया सिञ्चित गरेको छ। यो पूर्वतिर चाहिँ हाम्रो 53 किलोमिटर 33.97 किलोमिटर चाहिँ हाम्रो पूर्वमा हाम्रो नहरको त्यो पूर्वी मूल नहर हाम्रो तयार भइसक्यो। अब त्यसपछि शाखा उपशाखा नहरहरू हाम्रो तयार हुँदैछ। पश्चिमतिर चाहिँ जम्मा हाम्रो गुलेरिया पुर्याउने 43 किलोमिटरको चाहिँ हाम्रो टार्गेट हो। 43 किलोमिटरको टार्गेटमा अहिलेसम्म चाहिँ सानोश्रीमा 20 किलोमिटरसम्म चाहिँ हामीले मूल नहर पुर्यायौँ र बाँकी हाम्रो चाहिँ सिँचाइ यो पहिला चाहिँ बबईबाट चाहिँ विभिन्न स्थानबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न पोइन्टबाट अपटेक गरिकन बबईको पानी चाहिँ यो बर्दियाको ठाउँहरूमा विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो कमान्ड एरियामा चाहिँ लगिरहेको अलि अव्यवस्थित किसिमले जनताहरूले महिना दिन 24 दिन 25 दिन चाहिँ बेगारी भन्थ्यो उनीहरू, देशावर भन्छ उनीहरू चाहिँ आफूले जनश्रमदान गरेर स्याउरा पाता लगाएर चाहिँ पानी फर्काएर लगेको थियो। अब यसलाई चाहिँ अहिले सरकारले एउटा हेडवर्क्स बनाएर त्यहाँबाट पानी तल ल्याएर 980 मिटरको 63 क्युमेक्स क्यापेसिटीको चाहिँ मूल नहर आएर तल 980 मिटर पछि यसलाई पश्चिमतिर चाहिँ साइफन भएर फेरि गुलेरियातर्फ जाने सानोश्रीतर्फ र पूर्वतिर चाहिँ बाँसगढी एरियामा चाहिँ 33 किलोमिटरको चाहिँ मूल नहरबाट चारवटा शाखाबाट चाहिँ यसलाई चाहिँ इरिगेसन गर्ने भनेर चाहिँ कार्यक्रम अनुसार चलिरहेको हो। यो राष्ट्रिय गौरव आयोजना चाहिँ पहिला यो हाम्रो चाहिँ यो एकदम राष्ट्रिय अभियानको रूपमा चाहिँ यो सुरु भएको थियो र।
त्यति बेला भएका कामहरूमा चाहिँ इन्कम्प्लिट भएको कामलाई अब अहिले हामीले कम्प्लिट गर्दैछौँ।
यो नहरमा प्रत्येक वर्ष पालै पालो 2000 ले जनश्रमदान गर्छन् र यस अवस्थामा बबै नहरमा जनश्रमदानको अति नै महत्व रहेको छ।
यो त मैले वास्तवमा सोचेको पनि थिइनँ, यस्तो यो अपूर्व जनसहभागिता यहाँ हामीले देख्न पाएको छु। वास्तवमा हामी कर्मचारी, राष्ट्र सेवा कर्मचारीहरूलाई पनि यो चाहिँ एकदमै मोटिभेसन, उत्प्रेरणाको सवाल भएको छ। मलाई साह्रै नै खुसी लागेको छ, मैले कल्पनै गरेको थिइनँ यत्रो चाहिँ विकासमा चाहिँ यत्रो जनसहभागिता छ। र यो वास्तवमा यो जनसहभागिताले के गर्छ भन्दाखेरि यो कुनै पनि आयोजनाहरूको चाहिँ दिगो विकासको लागि एउटा दिगो उसको लागि चाहिँ नि स्वयं उपभोक्ता जनताहरूमा चाहिँ अपनत्वको फिल हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ आयोजना चाहिँ सफल हुन्छ, त्यसले नतिजा दिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ। र यसले यो जुन किसिमको जनसहभागिता भएको छ यो चाहिँ नेपालको अन्य क्षेत्रमा पनि अरू जनताले पनि सिक्नुपर्छ र हामी स्वयं राष्ट्र सेवा कर्मचारीहरूले पनि सिक्नुपर्छ भन्ने मलाई लागेको छ।
यसरी वर्षौंदेखि श्रमदान गरी आफ्नो खेतमा सिँचाइ पुर्याउन यहाँका मान्छेले प्रत्येक वर्ष सरसफाई गरी दुई बाली खेती गरिरहेका छन्। बर्दिया जिल्ला अन्नको उर्वर भूमि भएको हुँदा यहाँ राष्ट्रिय गौरवको आयोजना बबै सिँचाइ आयोजनाले जिल्लाभरि सिँचाइ पुर्याउने उद्देश्यले नहर निर्माण गर्दै आएको छ। यस आयोजनालाई अझै नहर निर्माणको लागि थप बजेटको आवश्यकता रहेको छ। जिल्लामा करिब 80% जमिनलाई सिँचाइ सुविधा पुर्याउँदै आएको छ। अहिले सिँचाइ सुविधा पुगेपछि 2,80,000 मेट्रिक टन धान उत्पादन भएको छ। अहिले सम्पूर्ण बाली नाली उत्पादन गरी मध्यपश्चिमका सम्पूर्ण जिल्लामा खाद्य पुर्याउने लक्ष्य बबै सिँचाइ आयोजनाले लिएको छ।